यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
राजीनामा मागिहाल्ने संस्कार राम्रो भएन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फाइदा खोज्नेहरूबाट समाजसेवा सम्भव छैन। मन्त्री बस्नेतको भनाई। संख्या नपुगेपछि बस्न सकेन लेखा समितिको बैठक। काङ्ग्रेस बलियो भए प्रजातन्त्र बलियो बन्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा। कोशीमा काङ्ग्रेस सरकारको एमालेको सरकार बनाउन बाधक बान्दैनौ हिक्मत कार्कीको भनाई। सुन तस्करी प्रकरणबारे बोल्न चाहेनन् प्रचण्ड। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल ऐन संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण। माल्टा पठाउने नाममा ठगी पीडितसँगै दिल्ली गएका थिए उपमेयर मैना र उनका श्रीमान। कोशी प्रदेशमा नयाँ सरकार गठनका लागि दाबी पेश गर्न आह्वान। नेकपा एमालेका महेश बस्नेत भन्छन्, सुन तस्करी प्रमाणीकरणमा रवि लामिछाने र पूर्व सचिव भीम उपाध्यायमाथि छानबिन हुनुपर्छ। प्रेमी भेट्न चिनिया महिला पाकिस्तान पुगिन्, प्रहरीले दियो सुरक्षा। मुख्यमन्त्री कार्यालयले गाडी नपठाएपछि निवासतिर लागे हिक्मत कार्की, घरबाटै काम गर्ने। बङ्गलादेश नेपालको विद्युतीय खरिद गर्न इच्छुक छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। ललित निवास जग्गा प्रकरणको डरलाग्दो पाटो, नेपाली व्यापारीलाई जेल, दर्जनौं माडवारीलाई रेलमा। सांसदहरू नै गर्छन् संसदीय समितिको बैठक बङ्क। र सुन तस्करी छानबिन उच्चस्तरीय समिति गठनको माग गर्दै नेकपा एमाले गर्यो आज पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध। सर्वोच्च अदालतलाई प्रधानमन्त्रीको लिखित जवाब। द्वन्द्वकालमा बाल सेना प्रयोग गरिएको छैन। संसदको हालत देखाउने मिनी संसद दलीय हानथापले 3 महिनासम्म नेतृत्व पाएनन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँधे हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले मिटर ब्याजीलाई कारवाही गर्न ल्याइएको विधेयक प्रमाणीकरण गरेका छन्। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 राष्ट्रपतिले शुक्रबार प्रमाणीकरण गरेको जनाइएको छ। राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै विधेयकले कानुनी रूप लिएको छ र कार्यान्वयनको बाटो खोलेको छ। विधेयक प्रतिनिधि सभाले गरेको संशोधन स्वीकार सहित राष्ट्रिय सभा बैठकले बिहिबार सर्वसम्मतिले पुनः पारित गरेको थियो। त्यसपछि राष्ट्रिय सभा अध्यक्षले प्रमाणित गर्न गरी प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाएका थिए। विधेयकमा कम रकम दिई बढीको लिखित बनाउने, रकम नै नदिई लिखत बनाउने, आपसी लेनदेनको ब्याजलाई मूल ऋणमा जोड्ने तथा त्यस्तो लेनदेनका आधारमा चल अचल सम्पत्ति हडप्नेहरूलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिमाना हुने गरी कानुनी व्यवस्था गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले कोशी प्रदेश संसदीय दलको नेता एवं मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफूसँग बहुमत नभएको खण्डमा कुनै पनि दलले मुख्यमन्त्री लिएर अगाडि बढ्ने कुरामा एमाले बाधक नबन्ने बताएका छन्। विराटनगर विमानस्थलमा आज शुक्रबार सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री कार्कीले यस्तो बताएका हुन्। उनले भागबण्डाका लागि चार पाँचवटा दलमा भागबण्डा गर्ने कुरा उचित नभएको बताए। उनले भने, यो एजेन्डा हाम्रो होइन। उनले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने कुरामा आफू खुल्ला रहेको समेत बताएका छन्। मेरो मान्यता के छ भने अहिले देशका दुईवटा ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा यदि मुलुकको डेडलाइनलाई फुकाउने, संविधानलाई संस्थागत गर्ने, कानुनी राज्यलाई स्थापित गर्ने लगायतका राजनीतिक मुद्दामा कुरा मिल्छन् भने हामी मिलेर अगाडि बढ्न तयार छौँ। आफूले कार्यकालको 100 दिन सरकारको समयावधि पूरा भएपछि सहमतीय सरकार बनाऊ भन्नेमा जोड दिएको बताउँदै उनले अहिले पनि त्यो कुरामा आफू खुल्ला रहेको स्पष्ट पारेका छन्। कोशी प्रदेशको सरकार अहिले काम चलाउमा फर्किएको छ। 17 गतेपछि पूर्ण सरकार पाएर अगाडि बढ्छ उनले भनेका छन्।
दर्शक महानुभाव, त्यसगरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस बलियो भए प्रजातन्त्र बलियो हुने बताएका छन्। आज प्रजातान्त्रिक विचार समाजका नवनिर्वाचित पदाधिकारीहरूसँगको भेटमा सभापति देउवाले भने, कांग्रेस बलियो भएमा मात्र देशमा प्रजातन्त्र बलियो हुन्छ। त्यसैले विभिन्न पेसा, व्यवसाय तथा सबै क्षेत्रमा लागेका प्रजातान्त्रिक विचार राख्नेहरूले कांग्रेस बलियो बनाउनतर्फ लाग्नुपर्छ। उनले कांग्रेस र प्रजातन्त्रलाई बलियो बनाउनका लागि समाजबाट आएका सुझाव ग्रहण गर्दै सबै सुझाव कार्यान्वयन गर्ने बताएका छन्। प्रजातन्त्रलाई बलियो बनाउने बारे समाजसँग बसेर पार्टीको विचार विमर्श गर्ने उनको भनाइ छ। सोही अवसरमा सभापति देउवाले नवनिर्वाचित कार्य समितिका पदाधिकारी एवं सदस्यलाई सफल कार्यकालको शुभकामना समेत व्यक्त गरेका छन्। भेटमा समाजले मुलुक विकासका लागि नेपाली कांग्रेस र प्रजातन्त्र बलियो बनाउन आवश्यक रहेको सुझाव दिएको थियो। समाजका नवनिर्वाचित अध्यक्ष मुकुन्द कुलचन्द्र वाग्ले भने, मुलुकको विकास र प्रजातन्त्रलाई बलियो बनाउनका लागि प्रजातान्त्रिक विचार समाजले दिएको सुझाव ग्रहण गरेर कांग्रेस अगाडि बढोस् भन्ने हाम्रो चाहना छ। अध्यक्ष वाग्ले प्रजातन्त्रमाथि आज पनि विभिन्न क्षेत्रबाट प्रहार हुन खोजेको भन्दै त्यसलाई बलियो बनाउनका लागि समाजले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको स्पष्ट पारेका छन्। भेटमा समाजका निवर्तमान अध्यक्ष डा केदार नरसिंह केसी, वरिष्ठ उपाध्यक्ष गोकर्ण अर्याल, महासचिव डा वासुदेव भण्डारी, कोषाध्यक्ष पुष्पमान श्रेष्ठ लगायत पदाधिकारी एवं सदस्यको सहभागिता रहेको थियो। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक उद्देश्यका लागि प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागिहाल्ने संस्कार राम्रो नभएको बताएका छन्। इटाली भ्रमणबाट फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले राजीनामा दिने भए देऊ, नभए सदन चल्दैन भनेर विपक्षीले गरेको अवरोध राम्रो नभएको बताए। उनले उप प्रधानमन्त्री मन्त्रीहरूसँग छलफल गरेर यस विषयमा प्रश्न पार्ने स्पष्ट पारेका छन्। स्पष्टीकरणको मौका नै नदिई एकोहोरो राजीनामा मात्रै माग्ने संस्कार राम्रो नभएको दाहालको भनाइ छ। यस्तै देशव्यापी रूपमा महामारीका रूपमा फैलिएको लम्की स्किन रोग नियन्त्रणका लागि सरकारको तर्फबाट आवश्यक मेहनत गरिएको दाहालले जानकारी दिएका छन्। प्रधानमन्त्री दाहालले मन्त्री परिषदको बैठक अन्य सरकारवाला निकायसँगको छलफलमा पनि सो रोग नियन्त्रणका लागि आवश्यक पहल गरिएको र लाखौं पशु चौपायालाई खोप लगाइएको बताएका छन्। प्रधानमन्त्रीको हैसियतमा संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा इटालीको रोममा आयोजित फुड सिस्टम समिट प्लस टूमा सहभागिता आफैमा महत्त्वपूर्ण रहेको उनको भनाइ छ। विश्व समुदायमा नेपालको उपस्थिति र हैसियत थप स्थापित गर्न सम्मेलन महत्त्वपूर्ण रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। साथै करिब एक क्विन्टल सुन प्रकरणमा संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागेको कुरालाई सङ्केत गर्दै प्रधानमन्त्री दाहालले मन्त्रीहरूले स्पष्टीकरण पनि दिन नपाउँदै राजीनामा माग्नु गलत भएको उनको भनाइ छ। साउन 10 गते एमाले गृहमन्त्रीको राजीनामा माग्दै संसद अवरुद्ध पारेको थियो। संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा इटालीको रोममा आयोजित फुड सिस्टम समिट प्लस टूमा सहभागी भएर नेपाल फर्केपछि विमानस्थलमा सञ्चारकर्मीसँग बोल्दै प्रधानमन्त्री दाहालले सुन प्रकरणबारे भने बोल्न चाहेनन्। उनले मन्त्रीहरूसँग के भएको छ बारे त्यसबारे जानकारी लिने बताएका छन्। 6 दिने आफ्नो भ्रमण सफल भएको भन्दै प्रधानमन्त्री दाहालले नेपालको पछिल्लो घटनाक्रमबारे छलफल गरेर अगाडि बढ्ने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार सुन तस्करी छानबिनका लागि उच्चस्तरीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। बुधबारको बैठकको आकस्मिक समय चलिरहेको बेला नेकपा एमाले प्रमुख सचेतक पदम गिरीले सुन तस्करी प्रकरणको छानबिनका लागि सरकारलाई रोलिङको माग गरेका थिए। त्यसपछि एमालेका सांसदहरू सुन तस्करीलाई कारबाही गर लगायतका नारा लगाउँदै सभामुखको आसन अगाडि पुगेका थिए। नेकपा एमालेको नाराबाजीपछि सभामुख देवराज घिमिरेले कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम हटाइएको जानकारी गराउँदै बैठक स्थगित गरेको घोषणा गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक यही साउन 15 गते दिउँसो 1 बजे बस्ने भएको छ। यसअघि बैठकको प्रारम्भमै एमालेका सांसद आसनबाट उभिएर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले सो पार्टीका प्रमुख सचेतक पदम गिरीलाई बोल्न समय दिएका थिए। गिरीले अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशमा श्रम गरेर आउने जनताका एक सेट मोबाइल र सानो टुक्रा सुन जफत हुने गरेकोमा क्विन्टल सुन गैरकानुनी रूपमा कसरी भित्रियो भनी प्रश्न उठाएका छन्। प्रमुख सचेतक गिरीले यस प्रकरणमा संलग्न संसदबाट उच्चस्तरीय छानबिन समिति बनाउन माग गर्दै त्यसको सुनिश्चितता नभएसम्म संसद चल्न नदिने चेतावनी दिएका छन्। उनले गृहमन्त्री नारायण काजी श्रेष्ठको तुरुन्तै राजीनामा माग गरेका छन्। त्यसगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी भएपछि त्यसको अवस्थाबारे बुझ्न उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ विमानस्थल स्थित भन्सार कार्यालय पुगेका छन्। उनको सचिवालय स्रोतका अनुसार 1 क्विन्टल सुन बाहिरिएको घटनाबारे जानकारी लिन श्रेष्ठ विमानस्थल पुगेका हुन्। श्रेष्ठसँगै नेपाल प्रहरी राष्ट्रिय अनुसन्धान विभागका प्रमुख, राजस्व अनुसन्धान विभागका प्रमुख र अध्यागमन कार्यालयका प्रमुख पनि सहभागी छन्। अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट गत बुधबार 100 किलो सुन भित्रिएको थियो। भन्सार जाँचपाँच भइसकेपछि उक्त सुन राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको थियो। यो प्रकरणमा अहिलेसम्म 10 जना पक्राउ परिसकेका छन्।